महसुलको पैसा नतिरौँ कि अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भनेकी त हामी पनि नतिरौँ न।
हो, हाम्रो त लाइन काटिहाल्छ।
अब हामी घरबाटै सुरु गरौँ न।
विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो त्यो नागरिकलाई आश्वस्त गराउने।
मैले 500 रुपियाँ नतिरेर के भएको छ र भन्नुहोस् न?
हाम्रो 2 महिना तिरेन कि आएर लाइन काट्छ।
होइन, मैले 500 रुपियाँ नतिरेर के भएको छ र?
होइन, त्यो त समाधान होइन होला नि त,
8 अर्ब 9 अर्ब
हो त हो,
त्यो समाधान होइन होला नि त।
होइन, सुन्नुहोस् न,
उसले तिरेन, हामीले पनि तिर्न पाउनु पर्दैन अथवा पाउनु पर्छ।
एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नु,
चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा लगेर कुर्सीमा लगेर राखिदिनु हुन्छ त? हुँदैन नि। त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पर्यो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न। उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
छानबिन हुनु पर्यो।
तपाईँ स्विस ब्याङ्कमा जानुहोस्, 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो? नेपाली
मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो
सरकार गठन गरेर देशलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदियो होइन। यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या उनी आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले, भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो।
ती सबै सरकारको माउ सरकार त सङ्घीय सरकार होला नि त।
छ नि त अहिलेको अवस्थामा, होइन र?
त्यसकारण यो भ्रष्टाचार विरुद्धको आवाज हो, यो दमनकारी चाहिँ सरकारी प्रवृत्तिको, राज्यको प्रवृत्तिको दमनको विरुद्ध हो।
अनि यसमा भ्रष्टाचारको गन्ध चाहिँ कहाँबाट आयो भन्ने कुरा हो क्या।
तपाईँ भ्रष्टाचारको गन्ध, तपाईँ यो देशको मिडियाकर्मी होइन होला। त्यसो भए तपाईँले आज पत्रकारिता सुरु गर्नुभयो। यो देशमा तपाईँलाई यत्रो चर्चामा आएका नागरिकलाई शरणार्थी, भुटानी शरणार्थी बनाएर बेच्ने को
होइन, त्यो विषय भन्न खोजे होइन मैले, विद्युतको बकौदा रकमको विषयमा भ्रष्टाचार कसरी भयो भन्ने कुरा हो क्या।
त नलिनु भ्रष्टाचार होइन, ढिला सुस्ती होइन।
अनि नलिने भन्ने छुट्टै त दिएको छैन नि त सरकारले।
राज्य एउटा सुशासनयुक्त राज्य प्रणालीमा त्यो बक्यौता रकम डिले गर्नु पनि भ्रष्टाचार हो, किनभने त्यो इन टाइम बक्यौता असुल भयो भने राज्यले नागरिकको अर्को सुख सुविधामा त्यो रकम खर्च गर्न सक्छ, उद्योगीलाई फाइदा हुन्छ, व्यापारीलाई फाइदा हुन्छ।
त्यो डिले गर्दा फाइदा चाहिँ कसलाई हुन्छ? त्यो डिले गर्दा फाइदा कसलाई हुन्छ?
त्यो अरबौँ रकमले उसले चाहिँ त्यहाँ चाहिँ ब्याङ्कमा 6 महिना राख्यो भने पनि नाफा खायो। कतै यो भित्रको चाहिँ चलखेल त छैन। नागरिकले, आजको नागरिकले, यो 21औँ शताब्दीको नागरिकले शङ्का जाहेर गरेको छ, त्यो शङ्का निवारण गरिदिने काम त राज्यको हो नि त। लोकतन्त्रमा नागरिकले सरकारका गलत स्टेपहरूको बारेमा चाहिँ प्रश्न गर्न सक्छ। के प्रश्न गर्नै नपाउनु हो? सरकार तिमीले यो ठिक गरेनौ, सम्माननीय प्रधानमन्त्रीज्यू यो भएन, आज चाहिँ 1,50,000 परिवारको विद्युत काटिएको छ, के यो मुद्दा बन्दैन? अनि एउटा उद्योगपतिलाई अनि चाहिँ त्यो बिस्तारै दिन्छ, अनि त्यसलाई अहिले पैसा छैन, यो चिन्ता हुन्छ भने त्यो 1 लाख परिवार ती कमजोर नागरिकहरूको लाइन किन काटियो त?
सुन्नुहोस् न, केही दिन अगाडि मात्रै सम्माननीय प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मैले मेरो जीवनकालमा कहिले पनि भ्रष्टाचार गर्ने कल्पना पनि गरेको छैन, सोचे पनि छैन र त्यो म हुन पनि दिन्न आगामी दिनमा पनि भन्नुभएको छ कि। भनेपछि अब हामीले उहाँको बोलीमा विश्वास नगर्ने त्यसो भए?
अब यो त ढाँटको निम्तो खाएर पत्याउनु भन्छन् होइन। अब त्यो व्यवहारले प्रमाणित गर्यो भने प्रधानमन्त्रीले ठिक बोल्नु भएको रहेछ, उहाँले आफ्नो वचन पुरा गर्नुभयो भन्ने हो।
होइन, अहिलेसम्मको अवस्थामा उहाँको बोली ठिक भएन त्यसो भए?
अनि तपाईँको घरमा ग्यास पाइप जोडियो, तपाईँको घरमा ग्यास पाइप जोडियो, नेपाल सिलिन्डर मुक्त भयो, यो प्रधानमन्त्रीले बोल्नु भएको हो त। अनि यो भयो। अनि नेपाल एउटा झुलुङ्गे पुल व्यवस्थित नभएर खच्चरहरूले आत्महत्या गरेका छन्, अनि पानी जहाज चल्यो। त्यसकारण तपाईँ जे गर्न सक्नुहुन्छ, राज्यको अवस्थाले जे कुरा नागरिकप्रति चाहिँ डेलिभरी दिन सक्छ त्यो कुरा व्यक्त गर्नुहोस् न। पानी जहाज कुन अवस्थामा चलाउने, नेपाल राष्ट्रको बिलियन ट्रिलियन राष्ट्रिय आम्दानी भयो भने अनि प्रशान्त महासागरमा त्यतिखेर नेपाली ध्वजावाहक जहाज चलाउन सकिन्छ, त्यो सम्भव हो, त्यति बेला गौरव हुन्छ।
त्यो त गौरवको विषय होला, नेपाली ध्वजावाहक जहाज त्यतिखेर फहराउँदा त गौरवको विषय होइन र भने।
आज तपाईँको राष्ट्र, नेपाल राष्ट्रको भूगोलभित्र झाडा पखालाको औषधि नपाएर नागरिक मरेको छ, अनि पानी जहाजको कुरा पत्याउने तपाईँ पत्याउने। त्यसो भए तपाईँले सोच्न सक्नुहुन्छ भन्ने, सक्नुहुन्न भन्ने मैले प्रतिप्रश्न गर्न चाहन्छु।
त्यसो भए हिजो यिनीहरूले चाहिँ नेपाललाई सिङ्गापुर बनाउँछु भन्दा किन पत्याएर तपाईँले भोट हाल्नुभयो त?
सुन्नु न, भनेको अबको दिनमा यसरी सडकमा आउँदा पनि त हिजोको दिनको माहौललाई हेर्ने हो भने त युवाहरू सडकमा आए, युवाहरूमाथि जुन किसिमले लाठी बर्साइयो, बुट बर्साइयो, त्यो चाहिँ के हो त फेरि?
यो गलत हो, यो दमन हो। त्यो करप्सन विरुद्ध, भ्रष्टाचार विरुद्ध आवाज नउठाउनु यो तर्साउन खोजिएको विषय हो। तपाईँको कुनै पनि चेतनाले।
होइन, सामान्य एक दुईटा दुई चारजनाको भिडलाई देखेर राज्य सत्ता तर्सिन्छ र तर्साउनै पर्ने भिडै त्यस्तो आएको जस्तो लाग्दैन हामीलाई।
अनि त्यो हिजोको दमन के हो त? हिजो त्यो माइतीघर मण्डलामा त्यो दुई चारजना भाइहरूले आवाजै राखेको हो, कुनै त्यहाँ आगजनी गरेको थिएन, तोडफोड गरेको थिएन, सडक जाम गरेको थिएन।
सरकार विरुद्ध नाराबाजी भयो, सरकार विरुद्ध नाराबाजी भयो, अलि अराजक शैलीमा प्रस्तुत हुनुभयो भन्ने पनि कुराहरू छ।
अनि हिजो दरबार विरुद्ध केपी ओलीले नारा लाउनु भएको होइन? अनि उहाँ अहिले नयाँ महाराजा हो त? के पार्टीका चाहिँ नेताहरू महाराजा बनेका हुन् त? जङ्गबहादुर जन्मिन खोज्या हुन् त? लोकतन्त्रमा नागरिकले आफ्नो अभिमत शान्तपूर्वक, स्वतन्त्रतापूर्वक आफ्नो आफूलाई लागेको आफ्नो असन्तुष्टि जाहेर गर्न पाउँछ। यसैका निमित्त लोकतन्त्र भनिएको हो। हिजो यस्तै सानसाना अभिमतहरू दमन गर्दा यो देशमा 10 वर्ष विस्फोटक युद्धहरू भएनन्। भला ती युद्धहरूले राष्ट्रलाई कति फाइदा भयो, राजनीतिमा के परिवर्तन आयो, यो अर्को बहसको विषय होला। तिनीहरू कुन ठाउँमा पुगे अर्को बहस हुन सक्छ, अर्को प्रश्न उठ्न सक्छ। तर यस्तै दमनले हो नि त विद्रोह सिर्जना गर्ने त, होइन? मान्छेहरूलाई भित्रभित्रै लाग्न सक्छ, भोलि चाहिँ त्यो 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 भित्र चाहिँ
भनेको अहिलेको अवस्थामा युवाहरू जसरी सडकमा उत्रिरहेछन् त्यो जायज हो, त्यो आवश्यकता हो भन्ने नै यहाँको बुझाइ हो।
होइन। त्यो कुरामा दुविधा गर्नुपर्ने तपाईँ एउटा आफै, तपाईँ मिडियाकर्मीहरू पनि यो राष्ट्रको नागरिक हो। अब तपाईँ आफ्नै आत्मामा प्रति प्रश्न गर्नुहोस्, यो मुद्दा ठिक हो कि बेठिक हो? विद्युत प्राधिकरणको बक्यौता उठाऊ, कसैलाई छुट दिन पाइन्न, डिले गर्न पाइन्न, यसमा चलखेल गर्न पाइन्न, नागरिकले भन्न नपाउने हो। त्यो नागरिकलाई आश्वस्त गराउने, विश्वस्त गराउने चाहिँ राज्यको धर्म हो, सरकारको कर्तव्य हो। त्यो कुराको जवाफ देऊ न नागरिकलाई। आफ्नो काम गर्छ, खान्छ, अनि नारा लाउनै आउँदैन। तपाईँले अघि भ्रष्टाचार भए हो भन्नुभयो, गिरिबन्धु टी स्टेटको त्यत्रो प्रोपोगन्डा के हो त, होइन?
प्रधानमन्त्री लागि पर्नु भएको छ नि त फेरि।
अनि ए बाबा,
प्रधानमन्त्री त भ्रष्टाचारको विषयमा सवालमा कम्प्रोमाइज नगर्ने भन्ने कुरा भएको छ।
अब म चाहिँ एउटा नागरिक हुनुको नाताले प्रधानमन्त्रीको यो भनाइमै विश्वास लाग्दैन।
अहिलेको गठबन्धनले त्यो विषय हेर्दैन।
किन भन्नुहुन्छ भने हिजो 70 बिघा जग्गा काङ्ग्रेस सरकारमा हुँदा अपचलन गर्यो भने राज्यको राष्ट्रिय सम्पत्ति अपचलन गर्नु भनेको भ्रष्टाचार होइन हो? भनेपछि त्यही भ्रष्टाचारीसँग उहाँ अङ्कमाल गरेर हिँडिरहनु भएको छ त। अनि भ्रष्टाचारको मुख नहेर्ने भन्ने कुरा कसरी पुष्टि भयो? त्यसकारण न्यारो बढी वाइड बढी यी दुनियाँ चाहिँ जहाजकाण्डहरूमा भ्रष्टाचार भए, नेपाल बाल सङ्गठनको जग्गामा चाहिँ भ्रष्टाचार भएको छ, होइन? नेपाल स्काउटका सार्वजनिक सम्पत्तिहरू चाहिँ अपचलन भएको छ। अनि तपाईँको टिकापुर कैलालीको चाहिँ गुठीको जग्गाहरू अपचलन भएकै मान्छेहरू मैले त 50,000मा किने भन्दै परराष्ट्र मन्त्री भएका छन्।
भनेको अब तपाईँहरू सडक सजिलै छोड्नुहुन्न है त यसो भए?
यो मेरो होइन क्या, तपाईँहरूको होइन, यो आम नेपालीको नागरिकहरूको आवाज हो। थोरै युवाहरूले त्यो आवाज मुखरित गरे। यो देशमा भ्रष्टाचार भएको छैन। भन्सार छुटहरू यसभन्दा अगाडि चुडामणि शर्मा भन्ने मान्छेले 9 अरब राजस्व अपचलन गरेको अहिले दण्डित हुँदैछन्। यस्ता सार्वजनिक नभइसकेका कैयन घटनाहरू छन्। अब तपाईँलाई भनौँ, देशका 100 भन्दा बढी सहकारीहरूले जनताको बचत, नागरिकहरूको बचत त्यो मकै पोलेर जम्मा गरेको होला, बालुवा चालेर जम्मा गरेको होला। 9 खरब के अरे चाहिँ 3 खरब रुपियाँ सहकारी मार्फत अपचलन भएको छ। यो मामलामा राज्य जिम्मेवार भयो, त्यो भ्रष्टाचार हो कि होइन त?
हस्, अहिले ठिक छ, अहिले धन्यवाद है यहाँलाई।
हस्, धन्यवाद।
सडकमा देखिरहेको छौँ, हिजो पनि हुनुहुन्थ्यो। हिजोको अवस्थामा अलिकति अप्रिय घटना घट्यो भन्ने लाग्छ, किनकि धेरै युवाहरूले कुटाइ पनि खानु भएको छ। अलिकति बताइदिनुहोस् न, आज सडकसम्म आउनुपर्ने अवस्था किन आयो?
होइन, अब सडकसम्म आउनुपर्ने अवस्था मैले किन आयो भनिरहनै पर्दैन होइन। तपाईँ हामी सबैसँग जग जाहेरै छ, किनभने गरी खान्छु भन्ने मान्छेलाई गरी खान पाएको छैन यहाँ होइन। काम गर्छु भन्ने मान्छेले काम पाउँदैन, पढ्छु भन्ने मान्छेले पढ्ने इन्स्टिट्युट छैन, पढाइ हुँदैन होइन। अनि अब जे गर्छु भने यहाँ त्यो गर्न पाइँदैन के होइन। यो देश सिन्डिकेटले चलेको छ होइन। अब दलका झोले भयो भने उसले सबै चिज पाउँछ, दलको झोले भएन भने उसले केही पनि पाउँदैन। भनेपछि के अब हामी नेपाली भएर बाँच्न नपाउने हो त होइन? नेपाली भएर बाँच्न पाउने अधिकार रक्षा गर्नु पर्यो नि त सरकारले होइन। देश इकोनोमिक रूपमा धराशायी हुँदै गइरहेको छ। अनि यस्तो अवस्थामा हामी अब चाहिँ पछि फेरि गएर अब गृहयुद्धमा फेरि होमिने जस्तो अवस्था देखा परेको छ यो देशमा। अनि हामी फेरि त्यो अवस्थामा पुग्ने हो त भनेर चाहिँ हामी सडकमा हौँ कि।
सरकार त लागि परेको छ नि त अहिले, जुन तपाईँले मुद्दा जुन उठाउनु भएको छ, सरकार आफै पनि त यो बकौदा रकम उठाउनुपर्छ भनेर पनि लागि परेको छ होइन। लगायत भ्रष्टाचारका विषयहरूमा अब चाहिँ हामी निर्मम भएर जान्छौँ, अब चाहिँ हामीसँग यो 1 2 3 हुँदैन, यो कसैसँग हामी बार्गेनिङ गर्दैनौँ, अब चाहिँ लाग्यो हामी, अब चाहिँ हाम्रो गति चाहिँ फरक हुन्छ भनेको छन् क्या।
निर्मम कोसँग हुने? जनतासँग हुने। निर्मम भएर भ्रष्टाचारलाई कारवाही गर्ने भए त सबभन्दा पहिला नेपालको कार्यकारी सबभन्दा प्रथम पद कार्यकारी पद कहाँ छ त्यहाँबाट भ्रष्टाचार सुरु गर्नुपर्छ के, कारवाही त्यहाँबाट सुरु गर्नुपर्छ कि होइन।
ओ खस्यो खस्यो,
अब त्यहाँबाट कारवाही सुरु गरेपछि मात्रै अनि कारवाही सुरु हुन्छ कि, नभए त जसले जे विषयमा भ्रष्टाचार गरेको छ त्यही विषयमा चाहिँ उहाँलाई चाहिँ फेरि लगेर त्यही विषयमा चाहिँ उहाँलाई लगेर चाहिँ फेरि त्यही पदमा राखिदिने त भएन नि। भुटानी शरणार्थीको त्यत्रो केस छ होइन, जसको नाम मुछिएको छ भुटानी शरणार्थीको केसमा, भलै उहाँले केही पनि गर्नु भएको छैन होला, उहाँले स्पष्टीकरण दिएर हुँदैन नि त, फाइल अगाडि बढाउनु पऱ्यो नि त, फाइल खै त नि, फाइल अगाडि बढाएको छैन, त्यसको टुङ्गो लागेको छैन होइन।
होइन, स्पष्टीकरण त दिइसक्नु भयो नि त उहाँले पनि, मलाई मुछिएको मात्रै हो भन्ने कुराहरू त।
अब त्यस्तै शिक्षाको विषयमा त्यस्तै मान्छे, परराष्ट्र विषयमा त्यस्तै मान्छे, जसले जे विषयमा चाहिँ त्यो भ्रष्टाचार गरेको छ त्यसलाई त्यही विषयमा लगेर कुर्सीमा लगेर राखिदिनु हुन्छ त हुँदैन नि। त्यसले गर्दाखेरि भ्रष्टाचारी रोक्नु पऱ्यो भनेर उहाँहरू भन्नुहुन्छ। उहाँहरूको सम्पत्ति विवरण देखाउनुहोस् न, उहाँहरू चप्पल लाएर काठमाडौँ आउँदाखेरिको सम्पत्ति विवरण र अहिलेको सम्पत्ति विवरण होइन।
छानबिन हुनु पर्यो।
तपाईँ स्विस ब्याङ्कमा जानुहोस्, 45 सालभन्दा अगाडि स्विस ब्याङ्कमा कति पैसा थियो नेपालीहरूको नामबाट, अब अहिले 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 45 साल पछाडि अहिले कति पैसा बढाएको छ स्विस ब्याङ्कमा, तपाईँ हेर्न जानुहोस् न। भने त्यो पैसा कहाँबाट आयो? त्यो नेपाली जनताको पैसा होइन, त्यो विकासको लागि खर्च गर्ने पैसा होइन। खै त विकास भएको? सडक र घर मात्रै विकास हो र? सडक र घर मात्रै त विकास होइन नि। घर बनाएर के गर्नु? घर अब रेन्टमा जाँदैन भनेपछि यी यावत कुराहरू जति पनि समस्या छन् देशको, त्यो समस्याहरूलाई चाहिँ अवश्य सुल्टाउन जनता जागरुक हुनुपर्छ। जनता जागरुक नभइकन यो समस्या सल्टिँदैन।
हो,
हामी सबै पलायन हुनुपर्ने स्थिति आउँछ भनेर जनतालाई अवेरनेस गर्नको लागि हामी सडकमा आएका हौँ।
अब जनता जागरुक भएर फँसेको पैसा उठाऊ अथवा बकौदा रकम उठाऊ, भ्रष्टाचारलाई कारवाही गर भनेर सडकमा आउँदा पनि त कुटिनु पिटिनु खानुपर्ने अवस्था त आयो नि त। फेरि के हुन्छ अब, के गर्ने त फेरि?
त्यही त भन्दैछु नि। होइन, अब यस्तै गरी पुलिसलाई उहाँले निर्मम रूपमा प्रहार हामीले माथि गर्न खोज्नु भएको हो भनेदेखि हामी पनि निर्मम रूपमा प्रस्तुत हुन्छौँ होइन। हामी अहिले शान्ति रूपमा प्रस्तुत भइरहेछौँ होइन। हामीले लघुवित्तको माग पुरा माग गरेछौँ, 3-4 वर्ष भइसक्यो। हामीले सहकारीको माग त्यो सल्टाइदियो भनेछौँ, 3-4 वर्ष भइसक्यो। अब अहिले विद्युत महसुलको पनि यही कुरा आयो फेरि होइन। अब मैले हिजो पनि भने नेपाली जनताहरूलाई कि हामी पनि विद्युत महसुलको पैसा नतिरौँ कि। अब तपाईँ हामीले महिनाको 500 रुपियाँ तिरेर चाहिँ नतिर्दा के हुन्छ र? अरबौँ अरबौँ त नतिरेर बस्यो मान्छेहरूले भनेदेखि त हामी पनि नतिरौँ न, अब
हो, हाम्रो त लाइन काटिहाल्छ
त्यसो भन्दै गर्दा त त्यसको राज्यलाई फेरि ठुलो मार पनि पर्न सक्ला फेरि।
हामी घरबाटै सुरु गरौँ न।
तपाईँहरू जतिको मान्छेले त्यस्तो भनिदिँदा त अर्थ गलत लाग्ला
नाइ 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 राज्य राज्य नाइ नाइ राज्य राज्य सडकमा हामी जस्तो सडकमा बस्ने मान्छेको मात्रै राज्य होइन नि त। राज्य सञ्चालन कसले गरेको छ? राज्य सञ्चालन गर्ने चाहिँ नेताहरूले राज्यको विषयमा नसोच्ने, उहाँहरूलाई राष्ट्रवादको विषयमा कुरा नहुने, अनि राज्यको बारेमा, राष्ट्रवादको बारेमा अनि जनताको बारेमा हामीले सोचिदिनु पर्ने। अनि हामीलाई कसले सोध्छ त खै भन्नुहोस् न। मैले 500 रुपियाँ नतिरेर के भएको छ र भन्नुहोस् न होइन।
हाम्रो 2 महिना तिरेन कि आएर लाइन काट्छ।
मैले 500 रुपियाँ नतिरेर के भएको छ र?
होइन, त्यो त समाधान होइन होला नि त,
8 अर्ब 9 अर्ब
हो त हो,
त्यो समाधान होइन होला नि त।
होइन।
उसले तिरेन, हामीले पनि तिर्न पाउनु पर्दैन अथवा पाउनुपर्छ अथवा हुँदैन भन्नु त।
सुन्नुहोस् न, सुन्नुहोस् न, यो देशको राजनीतिक समाधान त माओवादी र चाहिँ कङ्ग्रेसको सरकार बनिरहेको बेलामा ढालेर फेरि एमाले र कङ्ग्रेसको सरकार अथवा एमाले र माओवादीको सरकार बनाउने, अनि फेरि कङ्ग्रेस र एमालेको सरकार अहिले के अरे कङ्ग्रेस र एमालेको सरकार अहिले बन्ने, यो चाहिँ समस्या समाधान हो त? यो पनि त समस्या समाधान होइन नि त। के यिनीहरूले संसद डिजल्भ गरेर फेरि जाऊ फ्रेस इलेक्सनमा होइन? होइन भने अन्तरिम सरकार गठन गरेर देशलाई जसले राम्रो सञ्चालन गर्छ त्यसलाई अन्तरिम सरकार गरेर गठन गरेर छोडिदियो होइन। यिनीहरूलाई खानुपर्ने बेलामा चाहिँ त्यो समस्या आफ्नो समस्या समाधान गर्यो नि उनीहरूले, जनताको समस्या थोरै समाधान गरेको छ र यिनीहरूले भन्नुहोस् त। अनि हामीले बोल्यो भने चाहिँ तपाईँले चाहिँ ओहो राज्यलाई चाहिँ यस्तो असर पर्छ अरे। राज्य भनेको को? राज्य भनेको हामी जनता पनि हौँ। राज्य भनेको भूगोल मात्रै होइन, राज्य भनेको हामी पनि हौँ। हामीलाई हुने काम चाहिँ के गरेको छ सरकारले मलाई भनिदिनुहोस् न। एउटा सही काम के गरेको छ अहिलेका सरकारहरूले भनिदिनुहोस् न, विगत 3 वर्षदेखि मलाई भनिदिनुहोस् त।
तर अहिले भर्खरै प्रधानमन्त्रीले के भन्नुभएको थियो भने, मेरो जीवनकालमा न मैले भ्रष्टाचार गरेँ न म कसैलाई गर्न दिन्छु, यसमा चाहिँ विश्वस्त हुनुहोस् भन्नुभएको छ है। अब यो विषयलाई हामी कतिको विश्वास हुने तपाईँले?
होइन, अब नेपाली जनताले साँच्चै नै विश्वास गरेर बस्छन् भनेदेखि त है, अब बस्छन् भने त मेरो भन्नु केही पनि छैन, तर उहाँलाई कति विश्वास गर्न सकिन्छ भन्ने कुरा चाहिँ नेपाली जनताले उहाँले राजनीति गरेर आउँदाखेरिको फोटो हेरौँ र अहिलेको फोटो हेरौँ। फेरि उहाँहरू भन्नु होला समयअनुसार चल्नुपर्छ भनेर। समयअनुसार चल्नुको लागि त एक छाक खान र एउटा सुत्नुलाई त सामान्य खर्चले पुग्छ, बुझ्नु भएन? त्यो पनि होइन। अनि उहाँहरूको सम्पत्ति विवरण छानबिन पनि नगर्ने, उहाँहरू मन्त्रीमण्डलको सम्पत्ति विवरण दिनु पनि नपर्ने, उहाँहरूको मात्रै होइन, पार्टीमा लागेका दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्तासम्मको सम्पत्ति विवरण हेर्नु न, होइन? त्यो हाम्रो पैसा हो नि, तपाईँले ट्याक्स तिरेको, मैले ट्याक्स तिरेको पैसा हो नि त्यो त। अनि मैले भ्रष्टाचार गरेको छैन, मैले चाहिँ के पनि गरेको त कसले भन्छ? चोरले म चोरै भन्छ र? पुलिस थानामा लगेर बेस गरेर चुटेपछि बल्ल नि हो मैले चोरेको हो भन्छ नि। चोर त चोरै हो नि, होइन र? भन्नुहोस् न। यिनीहरूलाई पनि लगेर थुनेर चाहिँ बेस गरेर चुट्नुपर्छ, अनि त्यसपछि हो मसँग यति सम्पत्ति छ भन्छन्, नभए भन्दैनन् कि यस्ता कुराहरू।
अहिले यो हिजोको जुन अवस्था घटनाको जुन परिदृश्य देख्यो नि, त्यसले बाहिर चाहिँ के एउटा माहौल बनेको छ, के हल्ला चलेको छ भने बङ्गलादेशमा एउटा खालको माहौल बनिरहेको थियो, त्यही माहौललाई चाहिँ नेपालमा त्यही युवाहरूले क्यास गर्न खोजेका हुन् र नेपाली चाहिँ राजनीतिक दलका नेताहरूलाई तर्साउने एउटा माहौल बनाएका हुन्, अरू केही पनि होइन भन्ने कुरा पनि गरिरहेका छन्। तपाईँहरूले त्यो खालको माहौल देखेर यहाँ तर्साइरहनु भएको हो र?
हामी सबै नेपाली हौँ, हामीले एकले अर्कालाई तर्साउनु पर्ने जरुरी छैन के, होइन? जरुरी छैन एउटा कुरा। दोस्रो कुरा, हामीले बङ्गलादेशबाट सिक्ने कुरा एउटा मात्रै हो, धर्मको नाममा मात्रै सिक्ने हो है, अरू कुराको नामले हामीले सिक्ने होइन।
हो,
बङ्गलादेशबाट धर्मको नाममा हिन्दूहरूलाई अत्याचार गर्यो बङ्गलादेशमा, त्यो अत्याचारको विरुद्धमा हामीले आवाज उठाउने हो, होइन?
किनकि हिजोको आन्दोलन देखिसके पछाडि त बङ्गलादेश जस्तै नेपालमा सुरु भयो भन्ने अरू एउटा खालको सामाजिक सञ्जालमा चर्चा भइरहेछ।
बङ्गलादेशमा होइन। अब भन्नेले त जे पनि भन्छ नि, होइन? तपाईँ बाटोमा हिँड्नुहोस्, तपाईँलाई आधी मान्छेले राम्रो भन्छन्, आधी मान्छेले नराम्रो भन्छन् भन्नेको कुरा सुनेर साध्य हुन्छ र?
हो,
साध्य हुँदैन नि, होइन? त्यसले गर्दाखेरि बङ्गलादेशबाट हामीले धर्मको नाममा मात्रै कुरा सिक्ने हो, बाँकी हाम्रो आफ्नै समस्या छ, हाम्रो आफ्नै चाहिँ रीतिरिवाज छ, हाम्रो आफ्नै सिस्टम छ। हामी आफ्नो रीतिरिवाज आफ्नो सिस्टम अनुसार हामी नेताहरूलाई कसरी लतारेर यहाँ सडकमा ल्याउनुपर्छ त्यो गर्न लागेको छ क्या हामीले।
ओके, भनेपछि यो आन्दोलन कसरी अगाडि बढ्छ, अब के हुन्छ, आज कस्तो रूपमा तपाईँहरू अगाडि बढ्ने हुनुहुन्छ?
अब यो आन्दोलन हामीले निरन्तर जारी राख्छौँ, होइन? अब हाम्रो जति थोरै मान्छे छ, हामी चाहिँ नेपाली जनताहरूले साथ दिनुहुन्छ भनिरहेका छौँ।
चरणबद्ध ढङ्गले
जनता जाग्नु पर्यो।
किनभने आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, हरेक क्षेत्रमा नेपाली जनता वास्तवमा जनताहरू पीडित छन्, होइन?
हो, चङ्गुलमा राखेको
त्यो पीडित जनताहरू चाहिँ सडकमा आउनु पर्यो र हामी चाहिँ उहाँहरूको समस्या समाधान गर्न अग्रसर हुन्छौँ। जनता सडकमा आयो भने सम्पूर्ण समस्या समाधान हुन्छ भन्ने कुरा चाहिँ बङ्गलादेशले देखाएको छ। बङ्गलादेशबाट सिक्ने कुरा यति हो। बङ्गलादेश जस्तै जनताहरू सबै सडकमा आए भनेदेखि चाहिँ जनताका यावत समस्याहरूको समाधान हुन्छ भन्ने उदाहरण
अन्तिम विकल्प भनेकै जनता हुन्। जनता जबसम्म सडकमा आउँदैन तबसम्म
होइन, समाधानकै रूपमा त अहिले केही नयाँ नयाँ पात्र, नयाँ अनुहारहरू पनि आएको छन्, तिनवटा हुँदैन त्यसो भए फेरि सडकमै जनता उर्लिनु पर्ने हो त।
हामीले बङ्गलादेश छ। होइन, को नयाँ पात्र भनेको?
नयाँ व्यक्तिहरू पनि आएको छन्, नयाँ पात्र आएको छ, नयाँ चाहिँ पार्टी आए।
होइन, को नयाँ पात्र भनेको? नयाँ पात्र भनेको त म हुँ नि। नयाँ पात्र भनेको त अहिलेसम्म राजनीति नगरेको मान्छे, मिडियाको मान्छे, म खेलाडी, पूर्व खेलाडी मान्छे, म हुने नयाँ पात्र त राजनीतिमा भन्दैछु है।
नयाँ पात्र भने
म राजनीतिमा म आएँ भने अब म नयाँ पात्र हुँ के।
होइन, नयाँ पार्टी पनि त आयो नि रासोपा लगायतका।
अब नयाँ पार्टीको त देखिहाल्नु भने नाको डाँडी भाँचेको देख्नु भएन? नाको डाँडी भाँचिसक्यो त, अर्काको होइन, आफ्नै नाको डाँडी भाँचियो कि व्यवहारले, कार्यशैलीले, होइन? अब योभन्दा बढी म के बोल्नु नयाँ पार्टीको लागि?
भनेको नयाँबाट पनि सम्भव छैन भन्ने कुरा नै हो, जनता सडकमै नै आउनुपर्ने विकल्प।
अब अहिलेको नयाँबाट सम्भव छैन, देखिहाल्यो, हामीले भनेको होइन, उहाँहरूको कार्यव्यवहारले, होइन?
कति पुस्ताको नयाँले हुन्छ त्यसो भए?
अब अहिलेको व्यवहार नयाँ पार्टीबाट यो सम्भव छैन। अब कोही जन्मेलान्, होइन? जस्तो एउटा बालेनजी त जन्मिनु भएको छ, स्वतन्त्र भए पनि, अब त्यस्ता मान्छे अरू कोही जन्मेलान्, होइन?
जनताबाट सम्भव छ।
छन् नि मान्छेहरू, युवा पुस्ता त टन्नै छन् नि, छैन र?
एउटा माहौल हो, माहौल बन्नु पर्यो।
होइन? विदेशमा
हामी सबै छौँ नि।
हामी सबै छौँ।
बस्ने मान्छेहरू टन्नै छन्, युवाहरू, केही राम्रो वातावरण भयो हामी फर्केर आउँछन् भनेर।
भनेको युवा जागरणको बेला आयो अथवा युवा शक्ति
आयो आयो।
राजनैतिक जागरण धेरै
अगाडि आउनु पर्यो।
जनता जागरण छ।
भयो, अब चाहिँ युवा जागरण हुनु।
अब यो युग भनेको युवाको युग हो, ऊ हाम्रो निकोलस जस्तो युवाजीहरू युग हो है। यो युग भनेको युवाको युग हो। यदि युवाहरूले यो युगलाई हाँक्न सकेनन् भनेदेखि त्यो देशको लागि दुर्भाग्य पनि हुन्छ, हामी सबैको लागि दुर्भाग्य पनि हुन्छ। त्यो भएको भएर पनि हामी सबैजना चाहिँ यहाँ सडकमा उत्रिएका हौँ।
हस्, thank you होला, धन्यवाद।
हस्, धन्यवाद।